हजुर नमस्कार, म रूपक पाण्डे बाँसुरी बागमती प्रदेशको सदस्य हजुर, श्रम संस्कृति पार्टीको।
तपाईँ श्रम संस्कृति पार्टीको चाहिँ बागमतीको सदस्य हुनुहुन्छ।
हजुर हजुर, देश र जनताको भविष्य बनाउने जिम्मा बोकेर हामी अगाडि बढ्दैछौँ, श्रम गरेर, कर्म गरेर, असल कर्म गर्दै।
हिजो अस्ति त तपाईँ त राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ जय जयकार गर्दै सडकमा आउनु भइरहेको थियो, आज कसरी तपाईँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुभयो, कारण के छ बताउनुहोस्।
रवि लामिछाने जेलबाट ननिक्लुन्जेलसम्म हामीले साथ सपोर्ट दिएकै हो। उनी धेरै दिन भनौँ अथवा धेरै पटक अथवा भनौँ अथवा उनलाई दसौँ बिसौँ लाख जनताले निक्लिए हुन्थ्यो आश गरेका थिए। त्यो दसौँ बिसौँ लाख जनताको आशालाई हामीले भरोसा बनाइदिनको लागि उहाँ निक्लिदिए हुन्थ्यो, उहाँको हिसाब किताब बरु भनिदिए, पैसा तिर्दिनेमा जनता जान्थे भनेर साथ सपोर्ट दिएको हो, केही गर्छन् कि भन्ने आशमा।
40 लाख जनताले हस्तान्तरण सैन गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ सपोर्ट गरेको थियो। त्यसमा चाहिँ 40 लाखमा चाहिँ तपाईँ एकजना पनि पढ्नुहुन्छ, तपाईँ पनि पढ्नुहुन्छ भनेपछि आज आएर रवि लामिछानेलाई चाहिँ धोकाबाजी गर्नु तपाईँको नैतिकताले दिन्छ कि दिँदैन?
हो, गरेकै हो। होइन, धोका गर्दैन हजुर, किन गर्नु? जे भए निकाल्नको लागि हामीले साथ सपोर्ट दिएकै हो। अब यो तपाईँको सबभन्दा ठुलो पार्टी बन्नु, अब प्रधानमन्त्री बन्नको लागि अब यो बालेन्द्र शाह हाम्रो हात मेहनत छ, नभएको होइन, भएकै हो। तर तपाईँको जब देश जल्यो, देश डुब्यो, तपाईँको त्यसपछि चित्त बुझेन, त्यसकारण म श्रम संस्कृतितिर लम्केँ हजुर।
हजुर,
आशै आशामा हामी
तपाईँको भनाइमा, तपाईँको विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र बालेनले चाहिँ देश जलाएको हो?
तपाईँको अब देश चलाउने त अब यो के भन्ने, अब तपाईँको अबुझ जनताहरू होइन होइन होइन, देश चलाउने अबुझ हामी अब के भन्ने, कसरी बुझाउँ भने तपाईँको नबुझेर राष्ट्र के हो, राष्ट्रको सार्वजनिक सम्पत्ति के हो भन्ने कुरा नबुझेर जलाएका हुन्।
भन्नुहोस् न, भन्नुहोस्, किन अन्कन नहेराउनु भएको? सत्य कुरा भन्नुहोस्। कसले जलाएको हुन्?
अब स्टेटस अहिलेको प्रधानमन्त्रीले पनि लेखेका हुन्, तपाईँको त्यति बेला राजसभाका मान्छेहरू पनि अब त्यो सपोर्टमा थिए होइन।
होइन, जेनजीको आन्दोलन हुनु अगाडि 3 वर्ष अगाडि नै स्टार्टर ल्याएको थियो बालेन शाहले, मेयरको पदमा हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेर स्टार्टर ल्याएको थियो, त्यतिखेर त जलेन।
होइन भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो देश बनाउनु मन लागेको हो तपाईँहरूको हातमा छ। म बुढो भएको कारण जान मिलेन, देश बनाउने जिम्मा तपाईँहरूकै हातमा छ, तपाईँहरूलाई साथ सपोर्ट मेरो छ भनेको थिएँ। अनि अब तपाईँको 13देखि 27 वर्षको त प्रधानमन्त्री भएनन् नि त, अब प्रधानमन्त्री बन्ने दाउमा त उनी नै रहेछन् नि त, उनी बुढो भए पनि अहिले त छेकेन। अनि तपाईँको अब रवि लामिछाने त्यति बेला तपाईँको निकाल्नको लागि कतिले सामाजिक सञ्जालबाट स्ट्याटसहरू लेखेका थिए नि त, निक्लिँदाखेरि अरू अरू कैदीहरू पनि निक्ले होइन, निक्लेकाले गर्दा आमालाई मारे, कोहीले श्रीमतीलाई मारे।
होइन, त्यसको कैदीहरू जेलबाट निस्क्यो भन्दैमा रवि लामिछानेको टाउको माथि खन्याउनु उचित हो कि होइन तपाईँको विचारमा?
अब यस्तो तपाईँको सब सम्पूर्ण कुरा हामीले ठ्याक्कै भन्न नसके पनि तपाईँको गलत चाहिँ गलत हो।
भन्नाले रवि लामिछानेले जुन हरकत गर्यो त्यो चाहिँ गलत हो, जेलबाट बाहिर निस्किनु हुँदैन थियो भन्ने तपाईँको भनाइ हो?
अब यस्तो प्रधानमन्त्री बनाउन कागज गर्यो राजसभाको पार्टी रवि लामिछानेले, बालेन्द्र शाहलाई सम्झौता गरे हो नि त। अब आफूले सम्झौता गरेर ल्याएको मान्छेले तपाईँको संसद भवनको संसद बैठकको रोस्टमबाट सुन्नु,
एउटा उदाहरण बनेर रवि लामिछाने दिएका छ, आफ्नो पार्टीको सभापति हुँदा पनि प्रधानमन्त्री अवसर पाउँदा पनि बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ निम्तो दिनुभयो र उहाँले बोलेको वचन चाहिँ पुरा गर्नुभयो। उहाँ त एउटा त धर्मात्मा हो, उहाँ त त्याग गर्ने नेता भनेर पहिचान छ। तपाईँ के भन्दै हुनुहुन्छ?
तपाईँलाई त्यस्तो लाग्यो होला होइन, त्याग गर्नुहुन्छ जस्तो लाग्यो होला होइन। सङ्घर्ष जेल परे आधारमा त अथवा मेहनत पार्टी सभापतिको आधारमा रवि लामिछाने नै हुनुपर्ने हो। बालेन शाह एकचोटि जेल गएको छैनन्, सुन्नु न, बालेन शाह एकचोटि जेल गएको थिएनन्।
खै त तपाईँको हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षमा त्यस्तो त्याग गर्ने क्षमता छ त? तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्षमा चाहिँ त्याग गर्ने क्षमता छ त हर्क साम्पाङमा?
हर्क साम्पाङमा त त्याग होइन, जीवन नै उहाँले त्याग गरिसक्नुभयो नि। अब श्रम गरेर आफ्नै देश बनाऊ, नेपाल बनाऊ भनेर त्याग त ठुलो गर्नुभएको छ हजुर। त्यही त्याग तपस्याले त मेयर बने, मेयरपछि तपाईँको सांसद बने, आज तपाईँको पार्टी नै तपाईँको राष्ट्रिय पार्टी भयो। अरू कुरो मैले अघि भन्न लागेको थिएँ, तपाईँले कुरो काटिदिनु भयो। तपाईँको बालेन शाहलाई प्रधानमन्त्री बनाउन सम्झौता रवि लामिछानेले गरे। आज रवि लामिछानेले सम्झौता गरेपछि प्रधानमन्त्री बालेन शाहले, तपाईँको बालेन्द्र शाहले हाम्रो देशको संसद बैठकको रोस्टमबाट तपाईँको मेरो देशले मेरो देश नेपालले भारतको भूमि मिचेको छ धेरै ठाउँमा भनेर त्यो गद्दार राष्ट्रघाती तपाईँको देशद्रोही अभिव्यक्ति दिनुभएको छ नि त।
भन्नाले बालेनको यो अभिव्यक्तिमा तपाईँलाई मिर्ची लाग्यो, तपाईँलाई चित्त बुझेन।
भनेपछि अब यो राष्ट्रियताको सवाल हाम्रो नेपाली जनताको स्वतन्त्रतामाथि हाम्रो आँच आउने कुराहरू हुन्।
यदि बालेनको सट्टा हर्क साम्पाङज्यूले यसरी बोलेको भए तपाईँ के गर्नु चाहनुहुन्थ्यो, के भन्न चाहनुहुन्थ्यो हर्क साम्पाङज्यूलाई?
हर्क साम्पाङलाई हामी तुरुन्तै माफी मगाउँथ्यौँ,
माफी मागाएर हुन्छ त?
तुरुन्तै माफी मगाउँथ्यौँ।
यहाँ त बालेन शाहको त माफी मात्रै होइन, राजीनामा दिनुपर्छ भनेर चाहिँ आवाज उठिरहेछ।
संसद बैठकको तपाईँको रोस्ट्रमको ती आवाजहरू रेकर्डबाट हटाउँथ्यो, ती रेकर्डबाट हटाइन्थ्यो भने सरकारको त्यो रेकर्डबाट पनि हटाइन्थ्यो। आज हेर्नु त सुस्तामा लफडा परिसक्यो तपाईँको। यो भोलिको दिनमा तपाईँको देश रहला नरहला जस्तो परिस्थिति तपाईँको आउने कुराकानी आइसकेको छ।
जस्तो तपाईँले सुस्तामा लफडा पर्यो भनेर भन्दै गर्ने क्रममा तपाईँको सेनाहरू हर्क साम्पाङका श्रम संस्कृति गर्ने पार्टीका युवाहरू चाहिँ त्यो सुस्तामा गएर चाहिँ त्यहाँका जनतालाई चाहिँ रक्षा दिनु पर्दैन?
सरकारले राख्ने हो नि त, रक्षा मन्त्रीको जिम्मा लिने पनि रक्षा मन्त्रीको होइन होइन होइन, सरकारको काम हो, सरकारको काम हो, सरकारको काम हो के, सरकारको काम,
सरकारले कहाँ कहाँ खटाउने? सरकारसँग बजेट छैन। सरकार विगतका सरकार नेताहरूले बिगारेको हो, यो बालेनले बिगारेको होइन। यो चाहिँ तपाईँलाई हेक्का रहोस्। सरकार बनेको कति महिना भयो, कति दिन भयो, कति वर्ष भयो? बालेनको सरकार कति वर्ष भयो भन्नुहोस्?
सरकारको काम हो के।
विगतका कालदेखि नै सुस्तामा र कालापानी लिपुमा चाहिँ छिमेकी देशले चाहिँ कब्जा गरिरहेछ। त्यसको त जिम्मेवारी सबै पुराना दल पार्टीले लिने हो कि होइन?
के अब सिमानामा नबस्ने, सिमानामा अब आर्मी सेना नराख्ने, नराख्ने।
हो, त्यो चाहिँ त्यो क्वेसन चाहिँ पुराना दल पार्टीलाई गर्नुहोस्।
अब पुराना पार्टी अहिले ऊ सत्तामै छैन त के गर्ने अब?
किन सत्तामा नभए संसदमा त छ नि, उफ्रिरहेछ, भ्याकुता यस्तै उफ्रिरहेछ।
हो, उहाँहरूले सम्झाइरहनु भएको छ त, उहाँहरूले सम्झाइराख्नु भएको छ त, सम्झाएको भने सम्झाइराख्नु भएको छ त।
त्यो भ्याकुता यस्तै उफ्रिने पुराना दलका संसदलाई के भन्न चाहनुहुन्छ?
तपाईँ कस्तो कुरो बुझ्नुहुन्न, सम्झाइराखेको छैन त। त्यो प्रतिपक्षी दलका नेताहरूले भनेको कुरा सम्झाएको सरकारलाई 5 वर्ष टिकाउनलाई।
सम्झाएर सम्झिने हो त होइन?
हजुर तपाईँले कुरो बुझ्नु होला, हर्क साम्पाङले नि सम्झाइराखेका छन्, साम्पाङले सम्झाएको कुरा मान्यो भने त 5 वर्ष टिक्छन् पनि होला, न त टिक्दैनन्।
होइन, हर्क साम्पाङले मेयरको पदमा हुँदाखेरि यति राम्रो काम गरेको थियो। हर्क साम्पाङ मेयरको पदमा हुँदाखेरि यति राम्रो काम गरेको थियो, देश विदेशमा उहाँको नाम प्रचार प्रसार थियो।
अनि अहिले चाहिँ के बिग्रिरहेको छ?
आजको अवस्थामा चाहिँ तपाईँको हर्क साम्पाङको भन्दा बालेन शाहको प्रचार प्रसार भइरहेछ भनेर हर्क साम्पाङको लो हुनुको कारण के हो त?
अहिले चाहिँ के बिग्रिरहेको छ? ए प्रचार प्रसार उसले हुन्छ।
होइन, प्रचार प्रसार भन्दा पनि सरकार बन्नको लागि मत दिनु पनि जनता हो नि त।
आज भर्खर तपाईँले सुन्नुभयो, आज होल्डिङ सेन्टरमा आज सुकुम्बासी बस्तीबाट हटाएर लगेका ऊ आमा बाका कुराहरू सुन्नुभयो।
जनताले दियो नि त दुई तिहाईको मत बालेन सरकारलाई।
हामीलाई खाना पनि खान पाएनौँ अब भन्ने कुरो आइसकेको छ।
भन्नाले चाहिँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीहरू चाहिँ खाना पनि खानु पाएको छैन, औषधि पनि उपचार नभइकन।
प्रचार प्रसार त रोनाल्डोको पनि छ भने, रोनाल्डोको।
तर फरक छ नि त, उहाँ चाहिँ फुटबल खेलाडी हुनुभयो, हाम्रो देशको चाहिँ प्रधानमन्त्री बालेन शाह हुनुभएको छ क्या, जमिन आसमान फरक छ।
अनि त्यही त त्यो तपाईँको प्रचार प्रसार धेरै भएकोले मात्र तपाईँको यो नेपाल राष्ट्र बनाउँछ भन्ने छैन, यो विश्व बनाउन सक्छ भन्ने ज्ञान चाहिन्छ, विवेक चाहिन्छ, बुद्धि चाहिन्छ, माया चाहिन्छ, दया चाहिन्छ तपाईँको।
प्रचार प्रसार मात्रै होइन कि सपोर्ट गरिरहेछ नेपाली जनताले, देश विदेशले सपोर्ट गरिरहेछ बालेन शाहलाई। त्यस्तो बन्नु किन सकेन हर्क साम्पाङ?
को कस्तो?
जस्तै बालेन शाहको जुन सपोर्ट नेपाली जनताहरूले गर्यो भने हर्क साम्पाङ नि नेपाली जनताले किन सपोर्ट गरेन?
ए बालेन जस्तो,
के कमी कमजोरी भयो हर्क साम्पाङमाथि?
बालेन जस्तो बन्न पर्या, बालेन जस्तो सुकुम्बासी मारा बन्न पर्या।
के बालेन शाह सुकुम मारा हो, सुकुम्बासी मारा हो?
हामी नेपाली जनतालाई भारतको भूमि खाएका अपराधी करार गरिदिने, हर्क साम्पाङ त्यस्तो बन्न पर्या, हर्क साम्पाङ त्यस्तो बन्न पर्या।
अनि तपाईँको हर्क साम्पाङ कस्तो बनिरहेछ त, कस्तो छ त बताइदिनुहोस् जनतालाई।
हर्क साम्पाङ भनेको तपाईँको शान्त सभ्य र भव्य तरिकाले देश विकास गर्नुपर्छ भनेर अगाडि बढ्ने मान्छे हुन्।
अनि हा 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 थु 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 गर्दै त्यो भाषण बोल्दाखेरि शान्त व्यवहारको भयो त हर्क साम्पाङ?
म्युजिकले भावना पोख्ने हो हजुर, गीत गाएर भावना, यो मनका पीडाहरू पोख्ने हो।
अनि हा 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 who who गर्दै भावना पोख्ने हुन्छ त? हा हा who who चिच्याउँदै कराउँदै,
त्यो नगर्ने बनाइदिए हुन्थ्यो नि त भने सरकारले, राज्यले, शासक सत्ता हाँक्नेहरूले तपाईँको कोही मेरो देशलाई मेरो जनतालाई अपराधी बनाइदिने, कोही तपाईँको खुट्टा भाँच्छु भन्ने, खुट्टा भाँचिदिए भन्ने,
हेर्नु त्यो हो, तपाईँले खुट्टा भाँच्नेको कुरा उठाउनु भयो।
खुट्टा भाँचिदिए भन्ने, कोही के भन्ने, 16-17 जनालाई त मानवाधिकारले नाम निकालेको छ देश चलाउने ठाउँमा।
राष्ट्र स्वतन्त्र पार्टीका मन्त्रीले चाहिँ एउटा ठेकेदारको खुट्टा भाँदिन्छु भन्दाखेरि त्यो विषयमा तपाईँहरू चुइक्क पनि बोल्नुहुन्न। एउटा काम गरेर खाने ठेकेदारको खुट्टा भाँदिन्छु भन्नु मिल्छ
त्यो मिल्दैन थियो बोले, त्यही त गलत हो भन्दैछु त मैले। तपाईँको संविधान कानुनी राज्यमा कानुनको पालना गराउने हो, कहाँ खुट्टा भाँच्छु भन्ने त भन्न त मैले तपाईँलाई औँलो उठाउनु त पाउँदिनँ भने यो मार्दै मार्दै हान्दै कुट्दै भन्ने कुराहरू गलत बोल्यो त, यो कसले बोल्यो त?
भन्नाले त्यो मन्त्रीले चाहिँ गलत गरेको हो, गलत अभिव्यक्ति दिएको हो।
हो अनि हो उनी के मन्त्री? भौतिक मन्त्री।
भौतिक मन्त्री
अनि के बोल्यो त?
ठेकदारको खुट्टा भाँदिन्छु भने काम नगर्नेलाई।
लोक हो, यसलाई गलतलाई गलत भन्नुहोस् न तपाईँ।
बरु उसलाई कारवाही गर न, काम ढिलो भयो भने कारवाही गर, उसलाई सस्पेन्ड पार, खुट्टै भाँचिदिन्छु भन्ने त यो त उचित भएन नि त।
जे होस् एउटा हो सम्बन्धित निकाय हो, उनका कम्पनी सूची ऊ कालो सूचीमा राख्ने हो कि सम्बन्धित निकायले छानबिन गर्ने हो कि खुट्टा भाँचिदियो भनेर भन्नु त्यो गलत हो नि त।
हो, कानुन चाहिँ हातमा लिनु भएन नि त मन्त्रीज्यूहरूले पनि।
त्यो हो, त्यो दम्म घम्म आफै कानुन बनाउने, जे मन लाग्यो त्यही बोलिदिने
अब आशिका तामाङ हेर्नुहोस् त, बाँदरलाई चाहिँ नियन्त्रण गर्नुलाई चाहिँ करेन्ट, यो जङ्गलभरि करेन्ट तारहरू बिछाउनु पर्छ भन्छ। भोलि त्यो करेन्ट बिछाउने क्रममा चाहिँ मान्छेकै त्यहाँ दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो विषयमा तपाईँहरू हर्क साम्पाङहरू केही पनि बोल्नुहुन्न, तपाईँका हर्क साम्पाङको पार्टीका नेताहरूले केही पनि बोल्दैन।
होइन। हर्ष साम्पाङले बोल्नु भएको छ, मैले पनि पटक पटक बोलिराखेको छु, बाँदरलाई मार्नुहुन्न, मार्नुहुन्न।
हजुर,
बाँदरलाई तपाईँको वैकल्पिक उपाय खोज्ने हो, तपाईँको वन जङ्गलमा फलफुल रोप्ने हो कि बाँदरले खाने चिज। बिचरा तपाईँलाई भोक लाग्छ, मलाई भोक लाग्छ, हामी खान खोज्छौँ भने बाँदरले पनि त खान खोज्छ नि, उसको पनि पेट छ, उसको पनि आत्मा छ, उसलाई पनि मार्नुहुन्न। कसैको वंश तपाईँको हनन गर्ने हामीलाई अधिकार छैन। यो पृथ्वीमा भगवान्ले सृष्टि गरे सबै चिजको, पशु पन्छी जीवजन्तु मानव समुदाय सबैको तपाईँको महत्त्व छ है। अनि तपाईँको क्षतिपूर्ति दिनेमा जाने हो कि सरकारले केही गरी तपाईँको बाली नाली कृषकको तपाईँको आपत विपद पारिदियो, खाइदियो, नष्ट गरिदियो भने राज्यले क्षतिपूर्ति दिनुपर्छ। अब दिनको लागि सरकारले बोल्न पऱ्यो नि त। बाँदरले दुःख दियो किसानलाई भनेर सांसदहरूले आवाज उठाए, ल हामी क्षतिपूर्ति दिन्छौँ बाँदरले खाएकोमा पनि बाँदरलाई नमार्नुहोस् भनेर सरकार बोल्न पऱ्यो नि त। बोल्दैन त के गर्ने अब?
हेर्नुहोस् त, तपाईँको हर्क साम्पाङको पार्टीका कार्यकर्ताहरूले चाहिँ उहाँनिर गाउँमा गएर दुर्गम ठाउँमा गएर चाहिँ हुम्लाकी कहाँनिर चाहिँ दार्चुलामा चाहिँ झुलुङ्गे पुल बनाइरहेछ, त्यस विषयमा चाहिँ राम्रो काम गरेको छ भनेर चाहिँ संसदमा एउटा शब्द पनि आवाज निस्किँदैन।
दार्चुलामा पुल बनाए,
खालि विरोध गर्ने मात्रै तपाईँहरूको नेताहरूमा आवाज निस्किन्छ।
निस्केन।
आफूले गरेको काममा चाहिँ संसदको रोस्टरमा उभिएर चाहिँ मैले यो यो काम गरेको छु भनेर चाहिँ त्यो सरकार पक्षलाई मात्रै जानकारी दिनु सक्नुपर्ने तपाईँको कर्तव्य हो नि त। खोइ जानकारी दिएको त?
ल ल ल, कसले दिने भने?
जस्तै श्रम तपाईँको अध्यक्षले, माटोको अध्यक्षले संसदमा उभिएर चाहिँ रोस्टरमा उभिएर चाहिँ हामीले यस्तो यस्तो काम गरेको छु भनेर चाहिँ एउटा चाहिँ उहाँलाई त जानकारी दिनु पर्यो नि त।
सब
खालि सरकारको खेदो मात्रै गरिरहेछ, सरकारको विरोध मात्रै गरिरहेछ।
होइन, तपाईँको जानकारी दिइराख्नु भएको छ, नदिया होइन। तपाईँको सरकारलाई सिकाउनु पर्छ कि सिकाउनु पर्छ।
हो, त्यो सिकाउने काम गर्नु न।
जस्तो सुन्नुहोस्, प्रतिपक्ष
खालि गुरु बनिदिने, सभा मुख चाहिँ गुरु बनिदिने, टिचर बनिदिने भनेर त्यसरी भाषण दिएर हुन्छ त? जनतालाई पच्छ?
गाडीमा तपाईँको त्यो यसरी घुमाउने नि अथवा क्लच अथवा ब्रेकको कुनको चाहिँ भूमिका बढी हुन्छ?
अब त्यो गाडी चलाउने ड्राइभरलाई थाहा हुन्छ,
बाइकमा एक्सिलेटर अथवा ब्रेक अथवा क्लच अथवा पेट्रोल कुन चाहिँको भूमिका बढी हुन्छ?
त्यो त चालकलाई थाहा हुन्छ। मलाई त गाडी पनि चलाउनु आउँदैन, बाइक पनि चलाउनु आउँदैन, मेरो त 11 नम्बर गाडी मात्रै चल्छ।
तपाईँले मेटासी खाएर मर्न खोज्दैछ भने नखाऊ भनेर सम्झाउने हाम्रो दायित्व हो कि होइन? भन्न खोजेको
नखाऊ भनेर चाहिँ त्यो चाहिँ नखाने होइन, उसले खाइहाल्छ।
होइन, होइन,
त्यो मेटासी खाने व्यक्तिको हातबाट त्यो मेटासी चाहिँ झिकेर चाहिँ खोसेर फ्याल्नुपर्छ, अनि मात्रै बच्छ त्यो मान्छे।
भन्न खोजेको सरकारले गलत गर्दैछ भने प्रतिपक्षका दलका सांसदहरूले यो गलत भयो, यो नगर है भनेर सम्झाएका हुन् के।
होइन, प्रतिपक्षको काम त्यो हो, सरकारले नराम्रो काम गर्दाखेरि खबरदार गर्नुपर्ने प्रतिपक्षको अधिकार हो, तर आफूले गरेको काम पनि जानकारी गराउनु त दायित्व हो नि त।
सबैको भूमिका बराबर छ। सुन्नु सुन्नु, सबैको भूमिका बराबर, सबैको भूमिका बराबर।
पार्टी दल हो, तपाईँको अध्यक्ष हर्क साम्पाङ त एउटा श्रम संस्कृति पार्टीको त अध्यक्ष हो नि त। त्यो कुरा पनि आफूले आफ्नो कार्यकर्ता आफ्नो नेताले गरेको कामहरूको त विवरण त संसदमा त पेश गर्नु पर्थ्यो नि त। अनि पो सरकारले पनि बुझ्थ्यो, जनताले पनि बुझ्थ्यो, विश्वास गर्थ्यो।
त्यो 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 तपाईँको
खालि विरोध मात्रै गर्ने रहेनछ, यो त श्रम संस्कृति पार्टी काम पनि गर्ने रहेछ, पार्टी दल रहेछ भनेर यसरी जनतामाथि त एउटा सन्देश जान्थ्यो नि त राम्रो।
त्यो सम्पूर्ण ठाउँमा तपाईँको सम्बन्धित निकायमा ती कुराहरू भइरहेको हुन्छ। हामीले बुझाएर तपाईँको उहाँहरूले गरिरहेको अलिकति फरक हुन्छ।
जस्तै यो सरकारको बालेन र रवि लामिछानेको त्यति देशको नीति काम गरेको छैन, त्यो पनि वाह वाह लुटिरहेछ, काम गर्यो भनेर उहाँ ढोल पिटिरहेछ।
त्यही भएर त मैले तपाईँहरूलाई भनिरहेको छु त, ललैमा बनेको सरकार, ललैमा तपाईँको यो भएको बहुमतको सरकार बनेको, लाटा देशमा गाँडा तन्नेरी भएका हुन् होइन। तपाईँको वाहवाहीले केही पनि हुँदैन हजुर। जबसम्म नेपाली जनताको, नेपाल देशको भविष्य बन्दैन, पैसा भए नभए पनि घाँस बाँस कपास सम्पूर्ण जनतालाई मजाले तपाईँको सबैलाई दिइँदैन, तपाईँको करोड परे पनि उपचार फ्री गरिँदैन, रोजगार दिँदैन, तपाईँको गाउँदेखि सहर विकासका लहर फैलिँदैन भने तपाईँको यो वाहवाही र फेसबुक यताउति सामाजिक सञ्जालको त्यो कमेन्टहरूले अथवा फलोवरले केही फरक पार्दैन, केही हुँदैन, केही नाप्पिँदैन, केही नाप्पिँदैन।
तपाईँको हर्क साम्पाङले, श्रम संस्कृति पार्टीका हर्क साम्पाङले सरकारले चाहिँ खानेपानीमा चाहिँ बजेट छुट्याइदिइसकेपछि हर्क साम्पाङ चाहिँ मेरो नाम त्यसमा जोडेर लिएन भनेर चाहिँ खेदो गरिरहेको थियो। सानोतिनो कुरामा पनि तपाईँको पार्टीका अध्यक्ष हर्क साम्पाङले किन टिक्का टिप्पणी गरिरहेको छ? अरू काम छैन तपाईँको हर्क साम्पाङज्यूलाई, ज्यूको काम छैन अर्को? त्यो एउटा चाहिँ खाने पानीको बजेट आएपछि त हर्क साम्पाङको नाम लिनुपर्छ भनेर भन्नु मिल्छ कि मिल्दैन?
होइन, रिस उठ्छ नि कहिलेकाहीँ। यो मान्छेमा तपाईँको नवरस हुन्छ क्या, नवरस हुन्छ।
विगतका सरकारको पालामा पनि खानेपानीको बजेट आएको थियो।
तपाईँको दया, माया, करुणा, श्रृङ्गार, वीर, शिर सबै नवरस हुन्छ। त्यो रसहरू निक्लिन्छ क्या तपाईँको। कहिलेकाहीँ तपाईँको रिसाउने हुन्छ, कहिलेकाहीँ खुसाउने, कहिलेकाहीँ तपाईँको भावनामा बगाउने, कहिलेकाहीँ अलिक श्रृङ्गारको कुरा, कहिलेकाहीँ तपाईँको करुणाको कुराहरू आउँछ, सबै आउँछ। त उहाँले रोस्टममा बस्दाखेरि एकदम राम्रो बोल्नुहुन्छ।
जस्तै तपाईँको अध्यक्षज्यूले हर्क साम्पाङले जसरी श्रमदान गरेर चाहिँ दार्चुला कता कता झुलुङ्गे पुलहरूको निर्माण काम गरिरहेको थियो, त्यसमा त आर्थिकको आवश्यकता पर्छ, पैसाको जरुरत पर्छ, त्यो राज्य सरकारसँग मागोस् न।
पर्छ।
राज्य सरकारसँग मागेर चाहिँ त्यहाँनिर कार्यमा चाहिँ त्यो निर्माणको काममा, विकासको काममा त्यहाँनिर खर्च गर न, अनि पो जनताहरूले पत्याउँछ तपाईँको हर्क साम्पाङलाई, तपाईँको पार्टीलाई। खालि संसद भवनभित्र छिर्ने बित्तिकमै विरोध मात्रै गर्ने, हङ्गामा गर्ने, तोडफोड गर्ने, यसरी अनि देश बन्छ
तपाईँ हामी भारतको जग्गा खाने अपराधी हो?
हो?
हो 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 हो।
त्यस्तो अपराधीलाई त कारवाही गर्नुपर्छ।
अब त्यसो भए भन्नुहोस्, प्रधानमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्नुहोस्, बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, आउनुहोस् यहाँ अगाडि आएर बोल्नुहोस्, यहाँ अगाडि आएर बोल्नुहोस् त, बोल्नुहोस्। तपाईँले भन्नुभयो नि अपराधीलाई कारवाही गर्नुपर्छ,
हामी त सडकबाट बोल्ने हो। तपाईँ जस्ता पार्टीका दलका नेता, संसद होइन, उपसभामुख बनिसकेका ते उहाँहरूले बोल्नु पर्थ्यो, खै त उहाँहरू चुप लाएर बसिरहनु भएको छ।
ल आउनुहोस् यता, यहाँ क्यामेरामा आएर बोल्नुहोस्। सचेत नागरिक, जिम्मेवार नागरिक सबैले बोल्नुपर्छ।
जो सरकारमा छ, जो प्रतिपक्षमा छ, जो संसद छ, सेवा सुविधा भत्ता खाने तपाईँहरूको दल पार्टी, अनि हामी आम नागरिकले चाहिँ मिडियामा आएर बोलिदिनु पर्ने तपाईँको पार्टीले यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर
होइन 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 होइन, देश विरुद्ध अभिव्यक्ति दिने प्रधानमन्त्री बालेन्द्र शाहका कुरामा हामी विरोध गरौँ, सबैजना बोल्नु।
हो?
यो देश तपाईँको नि हो, मेरो पनि हो।
सबैजना भन्नु नि त।
तपाईँ यही देशमा जन्मे होइन, तपाईँसँग नेपाली नागरिकता छ होइन, मेरो पनि हो।
तपाईँहरू जनताको चाहिँ नमक खानुभएको छ, जनताको खुन पसिनाको तलब खानुभएको छ, त्यो त अदा गर्नुहोस्। प्रतिपक्षमा रहेर पनि अदा गर्नुहोस् न। यस्तो देशघाती सरकारले काम गरेको छ भने त्यसको घोर बेइज्जत गर्नुहोस्, विरोध गर्नुहोस्, संसद चल्नु दिनुहोस्।
त्यो तपाईँको अभिव्यक्ति अहिले क्यान्सल होइन, त्यो तपाईँको अभिव्यक्ति अहिले तुल्याउनुहोस्, फिर्ता लिनुहोस्, माफी माग्नुहोस्।
संसद चलेर पनि त विरोध गर्न सकिन्छ
यो खुन पसिना खाछ भन्ने कुरो, रगत खाछ भन्ने कुरो नगर्नुहोस्।
होइन? तपाईँले बुझ्नु भएन, जनताले खुन पसिना बगाएर कमाएको पैसाको त कर त खाइरहेछ नि त नेताहरूले, तपाईँको मात्रै होइन।
हामीले कहाँ खाछ, हामीले कहाँ खाछ? सरकारले, राज्यले हो, छ छ छ
सरकारले त्यहाँ सरकारमा को को छ त? श्रम संस्कृतिको पार्टीको पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि छन्, काङ्ग्रेस, एमाले, माओवादीका सबै नेताहरूले खाएको छ नि त।
छ। अनि त्यही भएर त देश बचाउ भनेर हर्क साम्पाङले भने यो आवाज गलत भयो, संसद बैठकको रेकर्डबाट हटाऊ भनेर उहाँले भन्नुभएको त कति महानता छ हेर्नु त, कति उदारता
रेकर्डबाट मात्रै हटाउने होइन कि हाम्रो भूभाग, मिचेको भूभाग फिर्ता ल्याउने त्यो कार्य गर्नु पर्यो क्या। नेताहरूको काम पहिलो जिम्मेवारी त्यो हो।
हो। त्यो ल्याउन पर्ने ठाउँमा उल्टो प्रधानमन्त्रीले भारतको जग्गा नेपालले धेरै खाछ भनिदिने हो त। हाम्रो नाक काटेन हेर्नुहोस्, हामी नेपाली जनताले खाछौँ त भारतको भूभाग।
अनि त्यो विरोध गर्ने पनि त एउटा तरिका हुन्छ नि त।
हामी सीमा मिचो हो त, हामी सीमा मिचो हो।
संसदै अवरोध गरेर विरोध गर्दा हुन्छ त? संसद चल्नु दिनुपर्छ, अनि त्यसमा विरोध गर्ने पनि शैलीहरू हुन्छ
उनी आउनु परेन।
कि तपाईँ हामी जाने संसदभित्र?
तपाईँ स्कुलमा जाँदाखेरि तपाईँको छोराछोरी स्कुल पठाउँदाखेरि तपाईँले 2-3 दिन गयल गऱ्यो भने के भन्नुहुन्छ? ए कराउनु भएन, ए बाबु स्कुल गएनौ तिमीहरू भनेर कराउनु भएन, फेल हुन्छ नि, एक्जाममा नि फेल भएर आउँछ नि।
ठिक छ, ल राष्ट्रघाती शब्द चाहिँ बालेन शाहले बोल्यो, ल राष्ट्रघाती शब्द चाहिँ बालेन शाहले बोल्नुभयो।
हो, संसदमा आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त। राष्ट्रघाती शब्द हो त्यो, घाती शब्द हो।
अब हर्क साम्पाङको नीति के हुन्छ? देशको निर्माणको कार्यमा चाहिँ हर्क साम्पाङको नीति के हुन्छ बताउनुहोस्।
यस्तो हो, उहाँले भनेको खबरदारी गर्ने हो, सरकारलाई सम्झाउने हो, सचेत गराउने हो, प्रश्न राख्ने हो, जनताको माग राख्ने हो है, यसरी बन्छ देश भनेर बाटो देखाउने हो, निर्देशन गर्ने हो। त्यो अनुसार सरकार चल्न पर्यो, सरकार चल्न पर्यो नि। सरकार कसरी चल्छ? तपाईँको सशस्त्र पुलिस आर्मीको लट्ठी, असुल ग्यास, गोली, त्यो बिचमा हामी सुरक्षित छौँ भनेर बसेर तपाईँको सरकार चलेर हुन्छ? हुन्छ?
होइन
तपाईँको त्यसो त पहिला केपी ओली, शेरबहादुर, तपाईँको प्रचण्ड, अरू सबै तपाईँको सरकार पहिलाको सरकार थियो नि त।
हो,
त्यसै गरी तपाईँको नेपाल प्रहरी, तपाईँको सशस्त्र, तपाईँको आर्मीको लट्ठी, पुलिसको त्यो के अरे भन्न खोजेको गोलीले अनि यो असुल ग्यासदेखिको घेराको बिचमा थियो नि त, बचेनन् नि उनीहरू बचेनन् नि, उनीहरू बचेनन् नि।
होइन, भदौ 23-24 गतेको जेनजीको आन्दोलनको घटनाका बारेमा त तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चुइक्क बोल्दैन। के त्यो आन्दोलनमा चाहिँ त्यो क्षतिपूर्ति भएको, हत्या हिंसा भएको, ब्याङ्क लुटेको, सिंहदरबार जलाएको, संसद भवन जलाएको, राष्ट्रपति भवन जलाएको, प्रधानमन्त्री निवास जलाएको, त्यो विषयमा चाहिँ हर्क साम्पाङ चुइक्क बोल्दैन।
23 मात्र होइन, 24लाई पनि हेऱ्यो भने नि त।
आज त्यो 23-24 गतेको घटनाको आन्दोलनमा युवाहरू, भाइ विद्यार्थीहरू, जेनजीका विद्यार्थीहरू 11 महिनादेखि थुनामा परिरहेछ। तिनीहरूलाई रिहा गर्नुको लागि तपाईँको पार्टीले कार्य गर्नु पर्दैन, अगाडि बढाउनु पर्दैन। त्यो पीडितहरू हेर्नुहोस् त, त्यो जेनजीका युवाहरूको आमा बुवाहरू माइती घर मण्डलामा आएर धरना दिइरहेछ। उहाँहरूको पक्षमा गएर चाहिँ उहाँको छोराहरूलाई न्याय दिनु पर्दैन। आज जेनजीको आन्दोलन नभए बालेनको सरकार बन्थ्यो, दुई तिहाईको सरकार बन्थ्यो। त्यो विषयमा तपाईँहरू किन आवाज उठाउनुहुन्न?
तपाईँको साम्पाङले नउठा होइन हजुर, 23 मात्र होइन, 24को घटनाको दोषीहरूलाई नि समाउ, कारवाही गर भनेर उहिलेदेखि भनिराखेको हो, नभने होइन। अनि अब तपाईँको
हो, त्यो विषयलाई लिएर इस्यु बनाउनु पर्यो क्या, सडकमा आउनु पर्यो क्या।
अब यस्तो हो नि त, तपाईँको सरकार कसको बनिएको छ, को बन्यो भन्ने कुरो त थाहा छ नि तपाईँलाई।
सरकार त बनेको बालेन सरकार भन्ने सबलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो भनेर, दुई तिहाईको सरकार भनेर।
नेपाल सरकार भनौँ न, बालेन त एउटा प्रधानमन्त्री हुन्, राष्ट्रपति नि छ नि,
बालेनका हातमा चाबी छ त अरू कसको हातमा चाबी हुनु पर्यो त?
राष्ट्रपति नि छन्, तपाईँको नेपाल सरकार भनौँ,
राष्ट्रपतिको त सिग्नेचर गर्नुको लागि मात्रै राष्ट्रपति हो हाम्रो नेपालमा,
जे होस् ल उनी प्रधानमन्त्री हुन्। अब तपाईँको यस्तो गलत गरे भए गलतलाई कारवाही त गरिहाल्छ, यो कानुनी राज्य हो, नियम कानुन सबैलाई लागिहाल्छ। तपाईँको गलत नगरे भए तपाईँको त्यसको लागि आवाज उठाउने
होइन? एउटा गरिब आमाले चाहिँ आफ्नो टेम्पोमा चाहिँ तरकारी सरकारी चाउचाउ साथै दुई चारवटा चाउचाउ राखेर चाहिँ त्यो गाउँमा चाहिँ बेच्दै व्यापार गर्दै हिँडेको टेम्पोलाई चाहिँ हेर्नुहोस् त, वन प्रहरीहरूले चाहिँ त्यसरी चाहिँ हेर्नुहोस् त जबरजस्ती गरेर उहाँको रोजीरोटी जुन काम गर्नुहुन्थ्यो त्यो गाडी टेम्पोबाट त्यो रोजीरोटीको आयात गर्नुहुन्थ्यो, त्यस्तो टेम्पोलाई धक्का दिएर चाहिँ खाडीमा खसाउदिँदाखेरि यो सरकारले एक शब्द बोल्नु पर्दैन?
हो पर्छ।
नेपाली आमाको होइन कमाइ गर्ने खाने भाँडो चाहिँ त्यसरी खाडीमा फ्याँक्दाखेरि त्यस्ता अपराधीहरूलाई चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दैन?
मैले त
तपाईँहरू प्रतिपक्ष भएर चाहिँ यसको विरोध गर्नु पर्दैन? त्यो आमालाई चाहिँ न्याय दियो भनेर आवाज उठाउनु पर्दैन? तपाईँहरू
हामीले आवाज उठाएको उठैछ।
कहाँ आवाज उठाउनु भयो तपाईँहरूले?
उनी तपाईँको त्यो गाडी फ्याल्ने सरकारी कर्मचारी माथि कारवाहीको प्रक्रिया अगाडि बढोस्, उनीहरूबाटै क्षतिपूर्ति दिलाइयोस्, त्यो थोत्रो होस् पुरानो होस्, त्यो गाडीको मूल्यभन्दा बढी अथवा गाडीको मूल्य अर्को गाडी किन्न सक्ने गरी दिन पर्यो है।
हजुर हजुर,
त्यो गाडीको जिन्दगी के अरे गाडी फ्याल्दै गर्दा उनको पछि अरूको नि भविष्य बर्बाद भएको छ। नभए सरकारले क्षतिपूर्ति दियोस्, नभए तपाईँ हामी मिलेर सबै मिलेर सहयोग गऱ्यो भने त्यो गाडी त हामीले चुक्ता गराउनुपर्छ, उहाँलाई अर्को गाडी चाहिँ गुड्ने कुद्ने बनाएर देखाउनुपर्छ।
होइन उहाँलाई चाहिँ क्षतिपूर्ति दिएर मात्रै हुँदैन सम्म। एउटा आमाको खुनको आँसु रहेछ, आमाले दुई हात जोडेर बिन्ती गरेको थियो, मलाई त्यो गाडीभित्र रहेको सामानहरू, चाउचाउहरू, तरकारीहरू निकाल्ने मौका दिनुहोस् भन्दा पनि त्यो आमालाई चाहिँ जोर जबरजस्ती गरेर चाहिँ उतातिर धक्का दिएर चाहिँ त्यो गाडी खाडीमा धकालेर फ्याँकेको छ।
हो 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 अमानवीय व्यवहार भएकै हो,
त्यस्तै तरिकाले त्यस्तो अपराधीलाई चाहिँ वन प्रहरीलाई चाहिँ कडीभन्दा कडी सजाय पनि हुनुपर्छ भन्ने तपाईँहरूको आवाज उठ्नु पर्थ्यो, तर आवाज उठेन।
अमानवीय व्यवहार भएकै हो। हो सुन्नु न, अमान्य उठाउँछौँ, उठिरहेछ, अमान्य व्यवहार भएकै हो, दानवीय व्यवहार भएकै हो। यसलाई सरकारले, सरकारी कर्मचारीले गलत गरेपछि सरकारले नै तलाउनु पर्यो, कारवाही गर्नु पर्यो। 8-10 जनालाई समातेको छ भन्ने पनि मैले सुनेको छु होइन। त्यो एकदम तपाईँको राक्षसीपन हो।
हजुर
सरकारले झन् राम्रो गर्नुपर्ने ठाउँमा यस्ता काम गर्छन् भने तपाईँको सरकारमाथि खोट लाग्दै लाग्दै गयो भने सरकारको दिनै सिद्धिन्छ बिस्तारै।
हजुर,
राम्रो गर्न भनेर आएको थियो, राम्रो गर्न सकेन होइन, गयो भन्ने हुन्छ।
ल यतिखेर सरकारले राम्रो काम गरेको छैन भन्दैमा तपाईँको पार्टीका हर्क साम्पाङले राम्रो काम गरेर पनि त देखाउनु पर्ने आवश्यकता थियो नि त।
उहाँले कति देखाउनु भने कतिचोटि देखाउने, कतिचोटि देखाउने।
हर्क साम्पाङज्यू जब संसद बनिसकेपछि आफ्नो धरान छोडेर काठमाडौँ आएदेखि एउटा काम गरेको मलाई बताउनुहोस् त, राम्रो काम बताउनुहोस् त।
तपाईँको अशिक्षितमा बसेको, सुतेर बसेको नेपाली जनतालाई उठाइदिनु, शिक्षित बनाइदिनु पनि त्यो काम हो के? देश विरुद्ध गलत बोल्यो भनेर, प्रधानमन्त्रीले गलत बोल्यो भनेर सचेत जनतालाई गराउनु भने त्यो पनि कामै हो नि हजुर।
नेपालै छैन भने, देशै छैन भने, हाम्रो देशको भूभागै छैन रहेन भने के नेपाल, के नेपाली जनता? हाम्रो राष्ट्रियताको बारेमा उहाँले बोल्नु पनि ठिक हो।
होइन, तपाईँको हर्क साम्पाङले शिक्षित बनाउने मात्रै त्यो भाषणबाजी गरेर हुँदैन क्या, पीडितहरूलाई अन्यायमा परेकोलाई न्याय पनि दिलाउन सक्ने तपाईँको पार्टीको दायित्व हो नि त।
अनि होइन सुन्नु न, अब उहाँले बाटो देखाउने हो, बाटो देखाइसक्यो, उहाँले बाटो देखाउने हो, बाटो देखाइसके काम गर्नु त हामी जन्मिया छैनौँ भने त उधार तुलामा पुल बन्दैछ।
होइन, बाटो त कुनै नेता पार्टीहरूले देखाउनु पर्दैन, नेपाली जनताले बाटो देखेको छ, कहाँसम्म जानुपर्छ त्यहाँसम्मको मन्जिलसम्म पुग्छ। तर त्यो मन्जिलसम्म पुग्नुको लागि त साधन चाहियो नि त। जस्तै जोसँग पैसा छैन, गाडी भाडा छैन, लामोको दूरी छ भने त्यसलाई त त्यो बसमा चढाएर त पठाउनु पर्ने त एउटा पार्टीको पनि दायित्व हुन्छ, सरकारको पनि दायित्व हुन्छ, त्यो व्यवस्था मिलाउनु पर्ने दुवैको दायित्व हो नि त।
तपाईँलाई एउटा कुरो भनिदिउँ, जति हामी बाजे पनि जति कुरो गरे पनि गाँठो एउटै भने जस्तो देशका सम्पूर्ण अपराधहरू चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार तपाईँको मानव बेचबिखन चेलीबेटी बेचबिखनदेखि लिएर होइन तपाईँको देशमा सम्पूर्ण अपराध छ त्यो नष्ट 100मा 99% श्रम संस्कृति पार्टीको सरकार भयो भने निर्मूलै पारेर देखाइदिन्छौँ हामी। यतिभन्दा के भन्ने, निर्मूलै पारेर देखाइदिन्छौँ। जनताको जे समस्या छ समाधान गर्छौँ।
जनताले पत्याउनु पर्यो नि, तपाईँको पार्टीले चाहिँ निर्मूल पार्नुको लागि जनताले पत्याउनु पर्यो नि त।
नपत्याए दुःख भोगिरह, नपत्याए दुःख भोगिरह, रोइरह, कराइरह, चिच्याइरह, सरकारलाई ऊ भन्न
अनि तपाईँ एक्लै मिडियामा आएर श्रम संस्कृतिको पार्टीको जय जयकार गरेर हुन्छ?
जनताको हरेक समस्या समाधान गर्छौँ भने हामी
तपाईँको अध्यक्षले चाहिँ जनतालाई चाहिँ हातमा लिनु पर्यो नि त।
किन मलाई लिएन नि त?
तपाईँलाई जनताले हातमा लिएको छ, तपाईँभन्दा हर्क साम्पाङभन्दा तपाईँ ठुलो हो।
श्रम संस्कृति माटोले लिएन, मलाई लिएन त भने म
तपाईँ त एउटा बागमतीको एउटा साधारण सदस्य हुनुहुन्छ, उहाँ तपाईँको हर्क साम्पाङ नेपाल अधिराज्यभरिको अध्यक्ष हुनुहुन्छ।
हो जागिसक्यो भने सबै जनता माटोमय हुन लागिसक्यो, माटोमा गइसक्यो भने अब तपाईँले माटो नबुझ्ने आफ्नो देशमा जन्मेपछि यो धरतीमा तपाईँ नेपालमा टेकेपछि तपाईँ नेपालको माटोको प्यार नगर्ने, माया नगर्ने, नेपाली माटोको रक्षाको लागि तपाईँ आवाज नउठाउने?
होइन, नेपाली जनतालाई माटोको प्यार माया गर्नुपर्छ भनेर यो राजा कालदेखि नै सिकाइआएको छ। यसमा सिकाउनु पर्ने आवश्यकता छैन। देश कसरी बनाउनु पर्छ त्यो हर्क साम्पाङले गरेर देखाउनु पर्यो क्या।
हामीले अहिले भर्खर तपाईँलाई के भने त भने काना तेल नहाल्नुहोस् न हजुर, चोरी डकैती हत्या हिंसा लुटपाट यो देशको सम्पूर्ण अपराध 100मा 99% निर्मूलै पार्छौँ श्रम संस्कृति पार्टीले।
त्यो त पार्ट टाइम भयो। मेन भनेको रोजगार दिनु न, घाँस बाँस स्वास्थ्य शिक्षा दिनुहोस्।
सबै भने जनताको हरेक समस्या एक रुपियाँ पैसा छैन भने समाधान भने कोही पनि विदेश जानु पर्दैन, विदेश भएकालाई नेपाल ल्याउँछौँ,
कहाँ चोरी डकैती सकैती? जनताको पासमा पैसा भए पो चोरी डकैती गर्नु आउँछ, पैसा भएन भने कहाँ चोरी डकैती गर्नु आउँछ र?
कोही पनि विदेशै जानु पर्दैन भने रोएर कराएर बाध्यताले विदेश जान्न पनि बनाउँछौँ हामी।
कसरी बनाउनुहुन्छ?
विदेश भएकोलाई हामी नेपाल तुरुन्तै फिर्ता ल्याउँछौँ।
होइन, हलो कोदालो साबिल दिएर विदेश जानबाट रोक्नुहुन्छ तपाईँको पार्टीले?
हलो कोदालो सबै सबै हुन्छ नि, सबै कुरा हुन्छ नि तपाईँको।
होइन, तपाईँ श्रम संस्कृति पार्टीको एउटा जिम्मेवारी नेता हुनुहुन्छ, तपाईँले आजसम्म पनि श्रमदान गर्नुभएको छ कि छैन भन्नुहोस्।
ए तपाईँ एउटा कुरो सुन्नुहोस्, सुन्नुहोस् सर, सुन्नुहोस् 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 सुन्नुहोस्,
तपाईँले श्रमदान गर्नुभएको छ कि छैन बताउनुहोस्।
सुन्नु सुन्नु सुन्नुहोस्, हामी किन नगर्नु श्रमदान गर्न, श्रम गर्न त हामी आगे के अरे ऊ श्रम संस्कृति पार्टीमा बढेको रक्तदान जीवनदान श्रमदान भनेको तपाईँको नेपाल बचाउने अभियान अथवा दान हो। तपाईँको हगेर खाएर खाएर हगेर बोलेर यो फेसबुकमा तपाईँको गाली गरेर तपाईँको देश बन्छ त? त्यसो भए
अहिले हर्क साम्पाङको यही अवस्था छ, खालि खाएर बोलेर हगेर बस्ने काम मात्रै छ, यही श्रम संस्कृति पार्टीमा लागू भइरहेछ।
धेरैको त्यो होइन, धेरैको त्यो छ। तपाईँको धान चामल तरकारी प्याज फल्छ श्रम नगरी, बाटो बन्छ श्रम नगरी, हस्पिटल बनाउनु पऱ्यो गाउँठाउँमा भने तपाईँको काम नगरी बन्छ?
होइन, यसबाट तपाईँ कहिले पार हुनुहुन्छ, कहिले उठ्नुहुन्छ माथि तपाईँको पार्टी? काम गरेर बन्छ भने हर्क साम्पाङले किन हस्पिटल बनाउनु सकेन? एउटा हस्पिटल बनाएको देखाउनु त ल। यत्रो पैसा कलेक्सन गर्नुभएको छ, उठाउनु भएको छ जनताको पैसाहरू कहाँ खर्च भयो बताइदिनुहोस्।
जहाँ जहाँ जे जे सक्नु भएको छ त्यो गर्दै हुनुहुन्छ।
के के गर्नुभयो
अब सरकार बनेपछि त सबै थोक गर्नुहुन्छ।
सरकार बनेपछि?
सरकार बनिसकेले त गर्न सकेको छैनन् भने अब तपाईँको सरकारले यत्रो कर लिए हुन्छ, पैसा उठाएको छ, त्यो मतलब चाहिँ गरेको छैन, कसैले बोलेको छैन होइन।
होइन, तपाईँको हर्क साम्पाङले जहाँ दुर्गम क्षेत्रमा हस्पिटल छैन, स्कुल छैन भने त्यहाँनिर स्कुल बनाउने त आवाज त उठाउनु पर्यो नि त। खोइ आवाज उठाएको?
ए तपाईँ त सुतेको थिएँ क्या, त्यो तपाईँले सुने छैन नि क्या, बुझे छैन नि क्या?
खालि विरोध मात्रै गरेछ, संसद भवनभित्र गएर खालि विरोध मात्रै गरेको छ, झोला मात्रै बोकेको छ, नाराबाजी मात्रै गरेको छ।
जनतालाई रुवाएर होइन हँसाएर शासन गर्ने क्या, जनतालाई रुवाएर होइन हँसाएर शासन गर्ने उहाँको कुरा छ त। देऊ न त बाटो भन्ने छन्, छोड न त तिमीले सक्दैनौ भने हामी गर्छौँ सीमा रक्षादेखि नेपालको भूमि बचाउनेदेखि जनतालाई हँसै हँसै हामी शासन सत्ता।
अनि बालेनले तपाईँलाई प्रधानमन्त्री बनाएर बन्ने हो त? जनताले पो चुन्नु पर्यो नि त, जनताको विश्वास लिनु पर्यो नि त। खोइ त हर्क साम्पाङले लिएको त? जनताको विश्वास लिनु पर्यो, जनताले विश्वास गर्नु पर्यो, जनताले मत दिनु पर्यो नि त, दुई तिहाईको मत। त्यत्तिकै बालेन ल अब म सकिनँ तिमी आऊ भनेर प्रधानमन्त्री बन भन्दाखेरि बन्नु मिल्छ हर्क साम्पाङ?
प्रधानमन्त्री बन्यो भन्दैमा जे पाए त्यही चाहिँ बोल्न मिल्छ त, गर्न मिल्छ त?
होइन, तपाईँको हर्क साम्पाङले काम गरेर देखाउनु पर्यो, जनताको मत जित्नु पर्यो, जनतालाई विश्वास दिलाउनु पर्यो।
ए कति जित्नु भने कति पटक जित्नु, जितेको जिते जितेको जिते।
त्यही 3 सिट लिएर जितेको हो, 3 सिट लिएर जितेर पुग्छ?
ए खोलेको राष्ट्र दर्ता गरे कति महिनामा 3 सिट?
राष्ट्रिय स्वतन्त्र पार्टीले दर्ता गरेको 79 सालमा दर्ता हुने बित्तिकै 19 सिट आयो, त्यसपछि फेरि 2 सिट जित्यो, 21 सिटमा आयो।
अरे 150।
तपाईँको हर्क साम्पाङ खोल्ने बित्तिकै 3 सिट, 1 2 3 थर्ड पार्टी भयो तपाईँ।
तपाईँको तिनको कुरा होइन कि तपाईँको विचार भनेको तपाईँको एकले पनि पुग्छ के, महान हुन्छ। अब बिस्तारै हेर्नुहोस् न,
आर्यन राईको हेर्नुहोस्, शब्द हेर्नुहोस्, बोली हेर्नुहोस्।
बिस्तारै हेर्नुहोस्,
हर्क साम्पाङले त संसदमा त हङ्गामा गर्यो गर्यो, आर्यन राई पनि हेर्नुहोस्, अनि ध्रुव राई हेर्नुहोस्, खालि उफ्रिने मात्रै संसद बन्नुभएको हो।
एकदम ठिक छ त, जायज छ त।
सुझाव सल्लाह दिनु सक्नुहुन्न सरकारलाई, धेरै गर्नु सक्नुहुन्न। अरू दल पार्टी पनि त संसद हलभित्र छन् नि, काङ्ग्रेस एमाले माओवादी छैनन्।
अनि ए तिनका मात्र हो यो देश नेपाल,
अनि हर्क साम्पाङको मात्रै हो भनेर चाहिँ संसदै नचल्नु दिने, अवरोध गरिराख्ने, अनि जनताले विश्वास गर्छ त?
सरकारको मात्र हो नेपाल। जबसम्म भारतको भूमि नेपालले मिचेको भन्ने कुरा त्यो संसद बैठकको रोस्टममाबाट बोलेको, प्रधानमन्त्री बोलेको कुराहरू त्यहाँ
त्यो कूटनीतिक हिसाबबाट यो समस्याको समाधान हुन्छ, यो सिमाना सम्बन्धीको कूटनीतिक हिसाबले हुन्छ।
होइन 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 होइन, तपाईँ त्यो खेलिहाल्न नसोध्नु, खेलिहाल्न नसोध्नु हुँदैन भने, खेलिहाल्न नसोध्नुहोस् हुँदैन भने फेट कूटनीतिक हुँदैन, जे बोल्यो त्यही हो, त्यो बोल्न नहुने शब्द हो, बोल्न मिल्दैन, फिर्ता त्यो डिलिटै गर्नुपर्छ, माफी माग्नुपर्छ उनले, र उनले ताल पऱ्यो माफी माग्नुपर्छ, राजीनामा दिनुपर्छ।
त्यो संसदमा ब्रुक ब्रुक बाँदर जस्तै उफ्रेर, भ्यागुता जस्तै उफ्रेर समाधान हुन्छ। ल अन्तिममा जाँदा जाँदा, ल अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको श्रम शक्ति पार्टीको तर्फबाट?
मैले के भन्ने तपाईँको यो बहुमतको दम्भ घमण्डले हुँदैन, चल्दैन हजुर, चल्दैन। जनताको मन रुवाउँछ भने तपाईँहरूको पनि रुने दिन एक दिन आउँछ। त्यसैले राम्रो काम गर्नेतिर जानु पर्यो।
ल अन्तिममा हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
गलत बोलेको आएर माफी माग्नु होला त्यो होइन, पहिला बालेन शाह संसदमा जसरी भए नि आएर माफी माग्नु पर्यो, त्यो हट्न पर्यो, त्यो हट्न पर्यो, त्यो हट्न पर्यो।
ल त हर्क साम्पाङको बारेमा पनि भनिदिनुहोस्। ठिक भयो, ल माफी माग्यो अरे। अब हर्क साम्पाङलाई के सल्लाह दिनुहुन्छ तपाईँ?
अब ताल परे हर्क साम्पाङलाई उहाँलाई त मैले के भन्नुपर्छ र, सबै जाने बुझे, विश्व बुझेर बस्नु भएको।
अनि तपाईँको के काम त? घरमा गएर सुत्नु जानुहोस्।
यस्तो हो नि त तपाईँको।
सबै जाने बुझेको हर्क साम्पाङ छ भनेपछि तपाईँको काम छैन, त्यसै बिस्तारा लगाएर सुत्नुहोस्।
होइन होइन, अब हर्क साम्पाङ जस्तो होइन नि, होइन नि त। गौतम बुद्ध बने, गौतम बुद्ध एकजना मात्र बन्नु त्यो राम्रो होइन नि, लाखौँ गौतम बुद्ध बन्नुपर्छ। हर्क साम्पाङ बने नि, अब देश बचाउने जोगाउने हामीले साथ सपोर्ट दिनुपर्छ। हामी लाखौँ हर्क साम्पाङ बन्नुपर्छ हजुर, लाखौँ। भोलि दुश्मनहरूले शत्रुहरू लाएर हर्क साम्पाङलाई नकारात्मक असर पार्न सक्लान्, जोगाउनु परेन हामीले, हाम्रो काम छैन भने नि तपाईँ।
त्यसको लागि के गर्नुहुन्छ तपाईँ? तपाईँ कार्यकर्ता भएर, नेता भएर हर्क साम्पाङलाई जोगाउनु, दुश्मनसँग बचाउनलाई के अभियान गर्नुहुन्छ?
हामी त श्रमदाता, श्रम संस्कृति पार्टीमा लागेपछि त कामै नगरौँ भने गरौँ गरौँ हुन्छ भने। म खास भन्ने भने तपाईँको भात खान पनि अल्छी गर्ने मान्छे हो है, मलाई भात खान नै अल्छी लाग्छ कहिले कहिले।
अहिले त
तर अहिले त तपाईँको कता ढुङ्गा बोकौँ बोकौँ, कता खनौँ खनौँ, अथवा के गरौँ गरौँ, तपाईँको काम गरौँ के जस्तो मन लाग्ने।
अहिले भात खानु अल्छी लाग्छ लाग्दैन?
ल हेर्नुहोस् त, त्यस्तो पार्टी जन्मेरहेछ।
त्यो सुनधारा बनाउने क्रममा तपाईँ पनि ढुङ्गा बोकेको त्यहीमा पर्नुहुन्छ एकजना, होइन?
अब यो पृथ्वी रहन्जेलसम्म नेपाल रहनुपर्छ भने जस्तै श्रम संस्कृति पार्टी नेपाल रहेसम्म रहिरहनुपर्छ हजुर।
ल आजको दिनसम्म कतिवटा ढुङ्गा बोक्नु भयो तपाईँले?
बोकेको बोके कति बोक्यो बोक्यो हजुर।
हवस्, धन्यवाद बाँसुरी सर।
देखाउनै पर्छ र सबै कुरो सामाजिक सञ्जालमा।
ल तपाईँले ढुङ्गा बोक्नु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद भन्दै बिदा लिउँ।
ए हामीले तपाईँको खेत खनेर हामीले कति तपाईँको, अब हामीले 200 मुरी धान फलाउँथ्यो घरमा पहिला, 200 मुरी, ए 50 मुरी धान हामीले खान्थ्यौँ होला, 150 मुरी धान अरूले खान्थ्यो।
त्यही भएर त धानको मूल्य वृद्धि भएको, चामल बढेको, मूल्य बढेको।
ल त्यो हामीले बेचेपछि हामीले त्यत्रो मेहनत गरेर आएको तपाईँको कोदाली खनेर बाटो खनेर तपाईँको।
तपाईँहरू जस्तैले धान उत्पन्न गर्दाखेरि धानको भाउ बढेको कारण यही हो रहेछ। ल अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिले त यस्तो माटो सिद्धायो नि त नेपालको।
ल
ल ल ल ल ल
अनि
हवस् बाँसुरी।
ल ल
इन्डिया र चाइनाबाट प्याज तरकारी चामल ल्याउनु थालेपछि महँगी बढिहाल्यो हो। अब यो महँगीको बारेमा एक दिन बोल्नुपर्छ है। सरकारको बारेमा हामीले सरकारलाई सिकायो, यो पनि ज्ञान हो। अर्ती उपदेश दियो, अर्ती उपदेश भने घरतीको लिनु भन्छन् बालेन। अब यो कसले यो भिडियो त उनीहरूले टिभीमा घरमा बसेर हेरेर होलान् होइन, मजाले बुझ्नु होला है, बुझ्नु होला।
रवि लामिछाने
रूपक बाँसुरी भनेको, बाँसुरीको भनाइ भनेको हाम्रो देवबाणी हो, देवबाणी सुन्नु होला। अब आफ्नो त्यो दम्ब घमण्ड त्यो राक्षसीपन चाहिँ सबै हटाउनु होला।
हुन्छ हुन्छ हुन्छ, ल ल ल, बाई बाई।
नमस्कार हजुर।